पर्वत अनि कास्कीको केही भाग यता रुकुमसम्म पुग्ने गरी एउटा चाहिँ विशाल राज्य निर्माण गरे राजा दिलीप बमले। अनि त्यो 4000 पर्वतबाट 8000 पर्वत भयो। 8000 पर्वतको एउटा प्रभावशाली राजा चाहिँ भए। अनि उनी त्यति गरिसकेपछि उनलाई विशेष गरेर उनी राज्य मोहभन्दा अब धर्मतिर लागे। अनि उनी अलिकति अपाङ्ग जस्ता पनि रहेछन्। अनि उनलाई जगन्नाथ भगवानको दर्शन गर्ने तीव्र इच्छा भयो। अनि उनी आफ्नो त्यो राजकाजको काम छोरालाई दिएर आफू चाहिँ अब जप तप ध्यान आदि इत्यादितिर मग्न भए। अनि छोराले पनि फेरि आफ्नो छोरालाई राज्य दिए। नातिको पालो आयो। नातिको पालामा नातिले बनाइदिएछ यो मन्दिर। राजा दिलीप बमले नातिको पालामा चाहिँ यो मन्दिर बनाइदिएका छन्। र राजाले मन्दिर बनिसकेपछि यो मन्दिर नबन्दै उनी जप तपको बेला सन्ध्याको बेला चाहिँ अचानक उनलाई चाहिँ एउटा शक्ति प्राप्त भयो, जस्तो बुद्धलाई बुद्धत्व प्राप्त भए जस्तै दिलीप बमको अगाडि चाहिँ विष्णु भगवानै आएर चाहिँ उभिनु भयो अरे। चाहिँ न निदाएको न बिउजो अवस्थामा। त्यसो भएपछि अब राजाले जुन इच्छा गरेको उनै अघिमुख दिइसकेपछि अब राजा दिलीप बमले चाहिँ छोड्न चाहनु भएन। म अब यो सांसारिक मोहबाट छोडेर अब तपाईँसँगै चाहिँ मलाई तपाईँले लैजानुहोस् भनेपछि विष्णु भगवान्ले अब जगन्नाथ भगवान्ले तिमीलाई चाहिँ मैले यसरी लान मिल्दैन, तिमीले चाहिँ यो ठाउँमा चाहिँ यो देखाएर है, यो ठाउँमा मन्दिर निर्माण गर अनि मेरो मूर्ति प्रतिस्थापन गर, त्यसपछि तिमीले जुन जुन समयमा चाहन्छौ मलाई चाहिँ त्यही बेला भेट्न सक्छौ भनेर राजाले त्यसो भनेपछि अब भगवान् अन्तर्ध्यान भएपछि राजाले अनि आफ्नो राजकाजको काम छोडेर यहाँ चाहिँ मन्दिर बनाएर अनि यहाँनिर कुवा छ, यो सेतो देख्नुभयो तपाईँले होइन, यसलाई चाहिँ दिलीप बम डिम्ब कुवा भनिन्छ। अनि माथिबाट आउने अनि यहाँ त्यहाँ नुहाउने, यहाँबाट चाहिँ जगन्नाथ भगवान् पूजा गर्ने, यहाँबाट फर्किएर माथि जाने। यसो गर्दै अब एक दिन रानीलाई चाहिँ शङ्का भयो, राजा यसरी किन एकराति चाहिँ हिँड्छन् भनेर आठ पहरिया चाहिँ पठाउने काम गर्नुभएछ रानीले। अनि यही स्थानमा आफ्ना चाहिँ सर्वाङ्गहरू बाहिर निकालेर धुने, राजाको चाहिँ एउटा सिद्ध पुरुष, त्यो सर्वाङ्ग बाहिर निकालेर धुने अनि फेरि हाल्ने अनि फेरि राजकाजको काममा जाने। यसो गर्दाखेरि अब त्यो रानीले पठाएको पालेले भेटेपछि अब उनलाई शङ्का भयो, अब मेरो भेद मैले चाहिँ जुन गर्न सक्ने एउटा शक्ति थियो त्यो चाहिँ बाहिर खुल्ने भयो भनेर राजाले त्यो आएको पालेलाई चाहिँ तेरो जिउरो बढोस् भनेर श्राप दिएर आफू चाहिँ यहाँ आएर अन्तर्ध्यान हुनुभयो। र त्यो समाधि अहिले पनि छ जगन्नाथ भगवानको डिम्ब महाराज भनेर चाहिँ त्यो पाला जब चाहिँ यहाँ उनको समाधि बनाइयो, एउटा चाहिँ त्यो डिम्ब जस्तो बनाइयो, त्यसपछि उनी डिम्ब महाराज।
डिम्ब महाराज
अनि पछाडि डिम्बमा त्योभन्दा पहिला उनी 4000 पर्वत भइसकेपछि उनको नाम दिलीप बम मल्ल राखिएको छ। पहिला चाहिँ दिलीप बम भनिएको छ, पछाडि त्यो 4000 पर्वत 8000 पर्वतको राजा भइसकेपछि दिलीप बम मल्ल भन्ने नाम राखिएको छ। र उनका सन्ततिहरू अहिले पनि यो पर्वततिर थुप्रै पाइन्छन्, अब यहाँ आउने गरेका छन्।
पर्वत ज्यामरुकोट
र यसको ज्यामरिकोट यताउता म्याग्दीतिर
मल्ल भने के थर सर, के अर्थ?
मल्ल भने त ठकुरी नै हो।
ठकुरी वंश
अनि बमले त्यो 8000 पर्वतको राज्य बनाए पछाडि मल्ल भने
मल्ल भने चाहिँ त मलाई लाग्छ अब थर नभएर उपाधि हो जस्तो लाग्यो कि मलाई। अब उनीहरू त्यो एउटा बहादुरी गरे बापत उनीहरूलाई चाहिँ एउटा त्यो दिए मल्ल पद दिए जस्तो लाग्यो मलाई।
मल्ल युद्ध गर्न सक्ने मान्छे।
पहिला चाहिँ दिलीप बम हामी चाहिँ इतिहासमा भेट्छौँ, दिलीप बमै छ। पछाडि चाहिँ यो 8000 पर्वतको एउटा राजा भइसकेपछि उनको चाहिँ दिलीप बम मल्ल छ।
मल्ल भयो।
अनि पछाडि जब यो मन्दिर बनाएर यहाँ समाधि भइसकेपछि उनी चाहिँ डिम्ब महाराज, उनलाई चाहिँ त्यसपछि डिम्ब महाराज भन्न थालियो।
डिम्ब भने किन नि?
डिम्ब भने चाहिँ मलाई लाग्यो त्यो हामीले
दिलीप मल्ल दिलीप बमलाई डिम्ब डिम्ब भने क्या?
भन्नाले
समाधि बनाएर राखेको
ए
चाहिँ के भने पछाडि चाहिँ त्यो एउटा हामीले
सन्यास ग्रहण गरेपछि
अब मृत भएको अवस्थामा एउटा डिकुरो बनाएर पूजा गरिन्छ नि होइन, हो त्यस्तै बनाएको हुँदा उहाँलाई चाहिँ पछाडि डिम्ब महाराज भनिएको हुनसक्छ जस्तो अब लाग्छ।
ए यो गाउँलाई के नाम भन्छन्?
यसलाई गाजने।
जगन्नाथ गाजन गाज
यो पहिला यो राजाले जगन्नाथ यहाँ भित्रिने बेला, अब जगन्नाथ भगवान्ले यहाँ चाहिँ आउने बेला यो गाउँको नाम हलली चौर थियो।
हलहले चौर।
पहिला हलाली चौर
हलली चौर थियो। हलली चौरबाट पछाडि गाजने चाहिँ भयो।
गाजने,
गाजने हजुर।
गाजने भन्ने अर्थ के रहेछ नि?
अब मैले चाहिँ यो बारेमा सानो लेख लेखेको थिएँ। गाजने भनेपछि यो राजाको चाहिँ त्यो ऊ नहुँदै यो एउटा चाहिँ समूह चौर घाँस सास हुने, बाहिरबाट चाहिँ यहाँ कहिलेकाहीँ गोठ ल्याउने, अब गाई साई ल्याउने भएको हुँदा गाई लैजाने गाई लैजाने गर्दा गर्दै गाजने भयो कि भन्ने एउटा चाहिँ मेरो आफ्नो तर्क मात्रै हो होइन।
ए लाग्यो,
यो यसको चाहिँ पुरानो पौराणिक नाम चाहिँ गाजने नै हो, के अरे हलली चौर नै हो।
हलहले चौर हो।
हलाली चौर गाजने
ए त्यहाँका ती गुफाहरू अहिले संरक्षित छैनन्, कति गुफा छन् होला?
अहिले त्यहाँ चाहिँ अलि तलतिर छन्, अनि त्यो पछाडि ढुङ्गो भत्किएर गएर त पुरेको अवस्था पनि छ। अनि कसै कसैले ढुङ्गा
सुनेअनुसार त यहीँ ऋषिहरूले तपस्या गर्दाखेरि रावणले दखल दिएको भन्ने सुन्थेँ।
रावणले त पौलस्त्यमा
त्यो पौलस्थ हो, त्यो बारेमा
पौलस्यमा त उसको आफ्नो बाजेले आश्रम गर्ने ठाउँ पनि होइन र?
आश्रम गर्ने ठाउँ अब
आश्रम गर्ने ठाउँ पछाडि तपस्या पनि त्यही ठाउँमा भयो। त्यही ठाउँमा चाहिँ अहिले पनि हामी त्यो तल खोजल्यो भने ती अङ्गारहरू के त्यति बेलाको चाहिँ अब त्यो हवन गरेको अङ्गारहरू भेटाइन्छ।
जौ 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 होमनका सामानहरू पाउँछन्।
अनि पछाडि त्यो ठुलो ढुङ्गा पनि त्यहीँ छ, अहिलेसम्म छ। त्यही ढुङ्गाले ल्याएर चाहिँ थिचिएको भन्ने चाहिँ अब हामीले चाहिँ त्यो छ। तर यो जगन्नाथमा होइन।
यो जगन्नाथ र मुक्तिनाथको बिचमा के सम्बन्ध छ?
यसमा छैन
अब जगन्नाथ र मुक्तिनाथको बिचमा चाहिँ त्यो त्यति सम्बन्ध पाइँदैन,
छैन छैन।
अनि यो र गलेश्वरको बिचमा सम्बन्ध?
त्यो पनि खासै छैन।
यो विष्णु प्रतीकसँग निकट रह्यो,
हजुर एकदम।
विष्णु
गलेश्वर शिव प्रतीकसँग निकट रह्यो।
शिव शिवमा गलेश्वर शिवमा यहाँ विष्णुमा।
धन्यवाद।
अनि यो ठाउँमा फेरि रक्सी पार्न पाइँदैन, रक्सी बनाउन पाउँदैन, कुखुरा यो हामी यो जगन्नाथमा नै अब नाग आफसे आफ नाग उत्पादन हुन्छन् अनि कुखुरा पाले कुखुरा खाइदिन्छन्, रक्सी पाल्न उनीहरूलाई डसेका छन्, यहाँबाट निकालिदिन्छन्।
अब कसले रोक्छ र?
यस्तो छ।
ए कतिजना र भागिए यहाँबाट अहिलेसम्म?
यस्ता त उहाँसँग थाहा छ, करिब करिब धेरै भइसक्यो।
अब यो गाउँको विशेषता नै हो सर यो। अब यहाँ यो राजा दिलीप बमको पालादेखि नैको नियम होला सायद होइन।
यहाँ
यहाँ कसैले बिचमा आएर तपाईँको यो त्यो उत्तिसकेदेखि यो छेडो पहिला यहाँ समथर थियो र त्यहाँ यो भत्कियो नि एउटा घर, त्यहाँ उतापट्टि ठ्याक्क उतापट्टि एउटा घर थियो हामीले जान्दा पनि। त्यो घरको मान्छेले होइन डिम्मरको रक्सी, डिम्मर भने एक चिजको फलफुल हो, सरलाई थाहा छ छैन। डिम्मर भने चाहिँ त्यो डिम्मरको रक्सी त केही हुन्न, फलफुलको रक्सी त केही हुन्न भनेर चाहिँ उसले पारेछ। त्यसपछि उसको त्यहाँबाट खत्तै पहिरो गयो। हेर्नुहोस् यहाँ कसैले चाहिँ भन्यो कि अब धामी झाँक्रीले अब तैँले चाहिँ यस्तो गरिस्, मेरो यो शिरमा आएर यस्तो गरिस्, अब तेरो यो पहिरो गइन्छ, तेरो छोराहरू अब तैँले पारिदिन्छु भने उसका तिनवटा छोराहरू नि मरे।
उता घर लगिदियो
ए अनि त्यो जग्गा पनि त्यस्तो भयो। यहाँ चाहिँ त्यस्तो खालको उनीहरू यहाँबाटै पलायन भए।
यहाँ चाहिँ उनीहरू यहाँबाट नाश भयो, पलायन भयो।
यस्ता यी
अनि नाग प्रकट भएको अवस्था?
नाग त आवश्यक पर्दाखेरि यहाँ निस्किन्छन्। जस्तै यहाँ एउटा माओवादीको कार्यक्रम राखेका छन्, कार्यक्रम राख्दाखेरि त्यो केटीलाई आर्मीले अट्याक गर्यो। अट्याक गर्ने बेला सर्प निस्केपछि सर्पले त्यही उसलाई आर्मीलाई घेरा हालेपछि अब यहाँ मार्न हुँदैन, यो कसको जग्गा हो भनेपछि यो जगन्नाथको जग्गा हो भनेपछि यो जगन्नाथको जग्गा कहाँसम्म छ भनेपछि यहाँ यहाँ सिमाना छ, यो सिमाना कटाएर लगेर त भाग भनेर त्यहाँ गएर हाने, सर्प पनि गएर लुक्यो आफै।
ए यहाँ कसैले बलि अथवा हत्या गर्न हुँदैन भन्ने चेतना छ, राम्रो कुरा।
हत्या गर्न पाउँदैन, छैन, त्यो कुखुरा पाल्न पाउँदैन,
कुखुरा एकदमै
भनेपछि यो एक प्रकारले सिद्ध प्राप्ति ठाउँ रहेछ।
हजुर रक्सी पार्न पाउँदैन, यो एरियाभित्र रक्सी पार्न पाउँदैन, सेवन गर्नेले बाहिर गएर सेवन गर्छ, यहाँ त्यस्तो छ।
यहाँ कुन जाति समुदायका मान्छे बस्छन्?
यहाँ चाहिँ ब्राह्मण र क्षेत्री बाहेक अरू छैन।
छेत्री र बाहुन
कुन थरका ब्राह्मण छेत्री बस्छन्?
विशेष गरेर ब्राह्मणहरू पौडेल मात्रै छ।
सुवेदीहरू पौडेल छ, पौडेल छन् हजुर,
पौडेल मात्रै छन्।
यो मन्दिरको चाहिँ पुजारी नि पौडेल छन्।
ए अँ
पौडेल छन् हजुर,
अनि अब क्षेत्रीहरूमा बानिया
अँ।
र कार्की।
खत्री छेत्री कार्की छेत्री
अब
अनि यहाँ ढोल बजाउने दलितहरू छैनन्?
छैन,
छैन छैन।
दमैको काम कसले गर्छ नि?
यो एरियादेखि बाहिर छन्,
यो तल्लो यो डिल मुनि बस्नु यो एरिया छ, यो यही गाउँमा हो।
ए अँ ए अँ
यहाँ चाहिँ रक्सी पाल्न नहुने, कुखुरा पाल्न नहुने, बङ्गुर पाल्न नहुने।
ए तलतिर त पार्दा रहेछन् होइन?
योभन्दा तलतिर डिलभन्दा।
यो चाहिँ यो गाउँको चाहिँ एउटा सीमा छ है।
अँ
अब यो यहाँदेखि तलतिर उतातिर परतिर चाहिँ छ।
अँ यहाँको शुभ नाम के नि?
मेरो नाम नीलकण्ठ शर्मा पौडेल।
यहाँको?
मेरो यामबहादुर बानिया,
यामबहादुर बानिया।
म अहिले वडा संयोजक पनि हो यताको, नागरिक मञ्चको संयोजक, उहाँ यस विद्यालयको
खुसी लाग्यो। ए अँ ए अँ ल खुसी लाग्यो।
म चाहिँ नि यहाँ।